नमस्कार, म पेसाले पत्रकार देवकी विष्ट। म तपाईँलाई एक हप्ता अगाडिको एउटा सानो इन्सिडेन्ट सुनाउन चाहन्छु। एक हप्ता अगाडि म धनगढीबाट काठमाडौँ हवाई यात्रा गरिरहेको थिएँ र काठमाडौँकै एकजना नगरपालिकाका अधिकृत भेटिनुभयो। उहाँले परिचय माग्नुभयो। मैले केही बेरपछि मात्रै आफ्नो परिचय दिएँ। म पेसाले पत्रकार भने। प्राय मलाई पत्रकार भन्न पनि अप्ठ्यारो लागिरहेको हुन्छ, किन तपाईँलाई म सुनाउँछु यो घटनाहरू पनि। उहाँले भन्नुभयो, देवकीजी तपाईँलाई थाहा छ आजभोलि पत्रकारहरू कस्ता भएका छन्? मैले कस्तो भएका छन् र पत्रकार भनेर भने। उहाँले त्योभन्दा अगाडि मलाई तपाईँ कस्तो पत्रकार पनि भन्नुभएको थियो। मैले प्रति प्रश्न गरेँ, तपाईँको भनाइको मतलब चाहिँ के हो भन्नुहोस् न भनेर मैले भने। तपाईँलाई थाहा छ काठमाडौँमा बसेर अनलाइन पत्रकारिता गर्नेहरू केही व्यक्ति साह्रै खतम छन्, हामीलाई परेसान गरिसके भनेर भन्नुभयो। मैले तपाईँहरूलाई के गरेर, तपाईँहरूले पनि त काम राम्रो गर्नु हुँदैन होला अथवा केही भ्रष्टाचारका फाइलहरू पत्रकारले खोले कि भनेर मैले त्यो हिसाबले चाहिँ उहाँलाई क्वेसन गरेँ, प्रति प्रश्न गरेँ। तर उहाँले के भन्नुभयो भने, काठमाडौँमा बसेर श्रीमान श्रीमतीले अनलाइन चलाएका छन्, कुनै उहाँको प्रत्येक महिना प्रत्येक वर्ष बिल आउँछ हामीलाई र हामीले उनीहरूका लागि विभिन्न शीर्षकमा बजेट छुट्याएका हुन्छौँ भनेर भन्नुभयो। मैले किन र कसरी भने होइन, उहाँले भन्नुभयो हामीलाई चाहिँ 7-8 वर्ष पुरानो रिपोर्ट माग्नुहुन्छ जुन कहिलेकाहीँ हामीले राखेका हुँदैनौँ, तर सूचनाको हक 2065 लागू गरेर उहाँले त्यस्ता सूचनाहरू पनि लिने गर्नुहुन्छ भनेर भन्नुभयो। मैले यो त ठिकै हो नि त, तपाईँहरूले चाहिँ रिपोर्ट त देखाउनु पर्छ भनेर भने। रिपोर्ट माग्नसम्म ठिकै थियो, तर ती मागिएका रिपोर्टहरू चाहिँ कहिले पनि सम्प्रेषण भएनन्। पत्रकार हुँ भन्दै यस्ता सूचना सङ्कलन गर्ने र त्यसपछि कुरा मिलाउँ भन्दै बार्गेनिङ गर्ने झोले पत्रकारहरू धेरै छन्। नगरपालिकाका हाकिमले यो कुरा भनिरहँदा मलाई नेपालमा दर्ता भएका 1666 भन्दा बढी अनलाइन न्युज पोर्टलहरू मेरो मानस पटलमा घुम्यो। ती दम्पतिले मेचीदेखि महाकालीसम्म त्यसरी नै पैसा उठाएर खानु हुँदो रहेछ पत्रकारको नाममा। तर म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, सबैजना पत्रकार त्यस्तो हुँदैनन्। कुनै पनि सङ्घ संस्था सङ्गठनमा एक दुईजना 10-12 जना त्यस्तो हुन्छन्। त्यस्तो व्यक्तिले गर्दाखेरि पुरै पेसा नै बदनाम हुनु हुँदैन। नेपालमा यस्ता धेरै व्यावसायिक पत्रकारिता गरिरहेका पत्रकारहरू छन् जसको विशुद्ध मासिक कुनै पनि मिडिया हाउसमा र कुनै पनि सङ्घ संस्थामा काम गरे बापत उनीहरूले त्यो स्यालेरी बाहेक अरू केही पाउँदैनन्। र केही यस्ता पत्रकार पनि छन् जसले चाहिँ हाम्रो देश बिगार्नमा ठुलो हात पनि छ, जसले एकाएक भ्रष्टाचारका फाइल खोल्छन् र ती भ्रष्टाचारका फाइल केही समय रिपोर्टिङ गरेपछि त्यो बन्द हुन्छ, त्यसको फलोअप रिपोर्टिङ आउँदैन। त्यो बेला कुरा मिलिसकेको हुन्छ मिडिया हाउस अथवा ती पत्रकारहरूसँग। हो, यस्तो हुन्छ, नहुने होइन, तर सबै पत्रकार त्यस्ता छैनन् जसले तपाईँको कुरा मिलाउँ भन्दै कुरा मिलाएर नै त्यसरी पैसा खाएका हुँदैनन्। एउटा मेरो उदाहरण लिने हो अथवा मैले चिनेका व्यावसायिक पत्रकारहरूको उदाहरण लिने हो भने अथवा दिने हो भने हामीले सूचनाको हक त्यो बेला प्रयोग गर्छौँ जुन बेला हामीले इन्भेस्टिगेटिभ रिपोर्टिङ र दैनिक रिपोर्टिङ गरिरहँदा हामीलाई कुनै सूचना लुकाइन्छ भने हामीले सूचनाको हक प्रयोग गरेर सूचना लिन्छौँ, तर ती समाचारहरू सम्प्रेषण हुन्छन्, समाचारहरू लुकाइँदैनन्। जुन बेला ती समाचारहरू लुकाइने काम गरिन्छ त्यो बेला चाहिँ कुनै न कुनै समस्या भएको हुन्छ अथवा त्यो सञ्चार माध्यमले अथवा ती रिपोर्टरले त्यही दक्षिणा लिने कामहरू गरेको हुन्छ। सूचनाको हक हामीले सही समयमा अथवा सही स्थानमा प्रयोग गर्नुपर्दछ। र मेरो एउटा अनुरोध, जुन यो अहिले झोले पत्रकारिता भइरहेको छ, तपाईँहरूले समाचारका नाममा जुन बार्गेनिङ गरिरहनु भएको छ, कृपया नगरिदिनुहोस्। पत्रकारिता गरेरै मात्रै बाँच्ने पत्रकारहरू पनि छन्। पत्रकारिता पेसालाई तपाईँले शक्तिको रूपमा दुरुपयोग गरिरहनु भएको छ भने यो कदापि राम्रो कार्य होइन। यस्ता कार्य हामी पत्रकारले नै विरोध गर्नुपर्दछ। हामी अर्काको जिउमा जुम्रा उक्लेको देख्छौँ, तर आफ्नो जिउमा भैँसी अथवा हिलो छ्यापिएको देख्दैनौँ। हामी आफ्नै अधिकारका कुराहरू उठाउँदैनौँ, हामी आफ्नै सङ्गठनको व्यतिथिका कुराहरू उठाउँदैनौँ, जुन अब समय परिवर्तन भएको छ। बोल्नुपर्छ यस्ता व्यतिथिहरूका बारेमा, यस्ता भ्रष्टाचार, यस्ता दक्षिणाहरूको बारेमा हामीले बोल्नुपर्छ। यस्ता दक्षिणाहरूको विरोध हामीले गर्नुपर्छ। प्रत्येक घर घरमा अथवा प्रत्येक व्यक्तिले जुन न्युज पोर्टलहरू दर्ता गरेका छन्, जसले धेरै व्यक्तिहरूको व्यक्तिगत जीवनलाई पनि ध्वस्त बनाएको छ। यो एआई, यो डिजिटल युगमा न्युज पोर्टल खोल्नु भनेको धेरैका लागि राम्रो पनि भएको छ। धेरै सक्षम पत्रकारहरू, व्यावसायिक पत्रकारहरू पनि बाँचिरहेका छन् यही कार्य गरेर। यस्तै डिजिटल कन्टेन्टहरू बनाएर उहाँहरूले आफ्नो व्यावसायिकतामा कुनै पनि दाग लाग्न दिनुभएको छैन। तर कतिपयले चाहिँ यो सूचनाको हक प्रयोग गर्दै यसलाई चाहिँ मिसयुज पनि गर्नुभएको छ, जसलाई चाहिँ दुरुपयोग गर्नुभएको छ। त्यस्ता पत्रकारहरूले चाहिँ अब सोच्ने बेला आएको छ। तपाईँहरूले सूचनाको हक प्रयोग गरेर कुनै सङ्घ संस्थाबाट समाचार लिनुहुन्छ भने कृपया त्यस्ता भ्रष्टाचारका कुराहरू नलुकाइदिनुहोस्। तपाईँले लुकाएको सानो समाचारले सानो व्यतिथि लुकाउँदाखेरि धेरै ठुलो असर पर्न जान्छ। जुन अहिले तपाईँले डेडिकेटेड ट्रङ्क लाइनको धेरै बक्यौता उठाउनमा 6वटा उद्योगहरू छन् भनेर सुनिरहनु भएको छ, जसमा मन्त्री कुलमान घिसिङ लागिरहनु भएको छ। यो तपाईँ हाम्रा कारण पनि आज यस्तो हुन गएको हो। किनभने केही सञ्चार माध्यमहरूमा मैले काम गरिरहँदा अथवा टेलिभिजनमा पनि ती विभिन्न सिमेन्टहरूका विज्ञापन आउँथे, विभिन्न उद्योगहरूको विज्ञापन आउँथ्यो र अहिले पनि ती विज्ञापनहरू विभिन्न युट्युब, पडकास्ट अथवा टेलिभिजन, छापा पत्रकारितामा अहिले पनि छापिरहेका हुन्छन्। उनीहरूको व्यतिथि लुकाएकै कारण उनीहरूले त्यस्तो विज्ञापन दिएका थिए र अहिले पनि त्यो व्यतिथि पत्रकारले लुकाएकै कारण आज यति ठुलो रकम देशलाई तिर्न बाँकी छ। यस्ता धेरै कुराहरू पत्रकारहरूले लुकाइदिँदा देशलाई घाटा लाग्छ। हामी नेताले देश बिगाड्यो भन्छौँ, फलानाले देश बिगाड्यो भन्छौँ, ढिस्कानाले देश बिगाड्यो भन्छौँ, तर कतिपय चाहिँ सिस्टम, कतिपय कुराहरूमा चाहिँ पत्रकारहरू पनि, सबै पत्रकार भन्दिनँ, केही पत्रकार अथवा सञ्चार माध्यम दोषी छन्, नभएका होइनन्। अरूलाई आरोप लगाउँदाखेरि चाहिँ 10 पटक सोचेर व्यावसायिक पत्रकारले सप्रमाण, प्रमाणसहित बोल्छ, लेख्छ र छाप्छ।
जो झोले पत्रकारिता गरिरहेका छन् तिनीहरूले धम्क्याउने काम गर्छन् र पाएको सूचना पनि दक्षिणा पाउने बित्तिकै लुकाउँछन्। सूचनाको हक लागू गर्दै यदि सूचना कोही माग्न आयो भने दिनुपर्ने कर्तव्य हो, तर त्यो सूचना ल्याइसकेपछि लुकाउनु चाहिँ हुँदैन। अब देश बनाउने कुरा गरिरहँदा पत्रकार, कर्मचारी, सरकारी कर्मचारी, प्राइभेट कर्मचारी, नेता, मन्त्री सबैले मम गरेर आत्मसात गर्नुपर्छ। भ्रष्टाचार पुरै निर्मूल त हुन नसक्ला, तर केही भए पनि भ्रष्टाचार घट्छ। यो पत्रकारिता गरिरहँदा मैले देखेको र अनुभव गरेको कुरा हो।